डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा कङ्कास राईजीलाई स्वागत छ।
हजुर, धन्यवाद।
गायक एवं सङ्गीतकार हुनुहुन्छ। पछिल्लो समय कङ्कास राईको व्यस्तता केमा हो?
अहिले भर्खरै विरासत भाग 2 मेरो आफ्नै एल्बम यो बजारमा मैले रिलिज गरेको छु। यसकै प्रमोसनको कुराहरूमा छु। प्लस सङ्गीतमा, मेरो सङ्गीतमा पनि आदरणीय दाई टेक तामाङ दाई एसपी हुनुहुन्छ, उहाँ बाँके हुनुहुन्छ। उहाँको रचना मेरो सङ्गीतमा नजिक यति भन्ने एल्बम, दुईवटा एल्बम मैले जो रिलिज भएको छ, श्रोताहरूले, दर्शक श्रोताहरूले माया गरिदिइराख्नु भएको छ। यसकै प्रमोसनको सिलसिलामा अहिले हामी कुदिरहेको छौँ। यसमै छु व्यस्त।
झन्डै 12-13वटा तपाईँको एल्बम बजारमा आइसकेको छ र तपाईँको 500 जति गीत रेकर्ड भइसकेको छ। जान्न चाहे मैले कङ्कास राईको साङ्गीतिक यात्रा कसरी सुरुवात भएको थियो?
मेरो साङ्गीतिक यात्रा 2054 सालमा रेड नेपालद्वारा आयोजित जुन स्वर परीक्षामा चाहिँ प्रथम स्थानमा चाहिँ नि मैले स्वर परीक्षा पास गरेँ। त्यसपछि मेरो पहिलो रेड नेपालमै गीत रेकर्डिङ भएको थियो। त्यसबाट औपचारिक रूपमा चाहिँ आइरहेछ, अहिले निरन्तरता छ।
2054 सालदेखि निरन्तर रूपमा गीत सङ्गीतको साधना गरिराख्नु भएको छ। यो गीत सङ्गीतकै विषयवस्तुमा उठान गर्न, तर मेरो दिमागमा अहिले एउटा प्रश्न क्लिक गरिरहेको छ। यो तपाईँको नाम अलिक युनिक टाइपको, अलिक पिक्युलर टाइपको, मैले कहीँ कहिले नसुनेको टाइपको छ। यो कङ्काइस्ट भने चाहिँ के रहेछ?
यो धेरैले, हजुरले मात्रै नभएर धेरै पहिलेदेखिकै मेरो नामको विषयमा चाहिँ पहिलोचोटि सुन्दा चाहिँ त्यस्तै नै भन्नुहुन्छ। मलाई पनि यसको एक्ज्याक्ट नाम यो हो भन्ने कुरा मलाई पनि त्यति थाहा छैन। म बुवालाई पनि बुवाले राखिदिनु भएको नाम बच्चैदेखिको।
मलाई सोध्नु भएन यो कङ्काइस्ट भने के रहेछ बाबा भनेर?
बुवालाई सोध्छु तर बुवाले हाँस्नु, बुवालाई पनि त्यति जस्ट यही हो भनेर त भन्नुहुन्न होइन। तथापि म अहिले मैले पछि बुझ्दा चाहिँ अब एउटा नाम हो, व्यक्तिको नाम, व्यक्तिलाई परिचय चिन्ने नाम एउटा, त्यही नै भनौँ न। अब
यो उत्तरबाट म सन्तुष्ट छैन है। अब यो झन्डै 54 साल भनेपछि राख्नु न तपाईँको 1.5 दशकभन्दा लामो तपाईँले साङ्गीतिक यात्रा गरेर अगाडि आइसक्नु भएको छ। फिल्महरूमा पनि तपाईँले आफ्नो सङ्गीत दिइसक्नु भएको छ, गीत पनि थुप्रो गाइसक्नु भएको छ होइन। सङ्गीत भने चाहिँ के रहेछ?
सङ्गीत भनेको त अब एउटा हृदयबाट आएको चिज, जो फिलिङ्स छ, जो फिल छ। सङ्गीत बिनाको चाहिँ अब संसारमा सङ्गीत प्यारको त उनी हुन्न। सङ्गीत भनेको एउटा चाहिँ नि अन्तर्हृदयबाट आएको एउटा चाहिँ नि मिठो मनमुटु छुने एउटा तरङ्ग, यी चिजहरू नै हुनसक्छ।
कङ्काइसजीलाई कस्तो खाले गीत गाउन बढी मनपर्छ र कस्तो खाले गीतमा सङ्गीत भर्नलाई बढी रुचि लाग्छ?
मलाई त मेरो बेसै म पहिलेदेखिकै आदरणीय दाई दिप श्रेष्ठ दाई, उहाँको एकदमै म मनपर्छ, उहाँको गानाहरू मनपर्छ, उहाँको कम्पोजिसनमा गाएको छु। मेरै कम्पोजमा पनि पछिल्लोचोटि उहाँले गाउने म गाइदिनु भएको छ, म त्यो सौभाग्य पाएको छु, उहाँलाई धेरै धन्यवाद। अनि दिप दाई, नारायण गोपाल, भक्तराज आचार्य, तपाईँको चाहिँ अरुण थापा दाईहरूको गीतहरू सुनेरै प्रभावित भएको हुनाले म चाहिँ अनि र म 62 सालमा रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत प्रतियोगिता फर्स्ट पनि भएको आधुनिक गीतमा। भनेपछि मलाई चाहिँ मेरो चाहिँ विधै आधुनिक हो, सुगम सङ्गीत हो र यही हिसाबले गर्दा मलाई गाउनको लागि पनि यस्तै गीतहरू मनपर्छ। प्लस तपाईँको चाहिँ सङ्गीत गर्दा पनि मलाई मजा आउने चाहिँ यस्तै आधुनिक फिल सुगम सङ्गीतहरू नै मलाई चाहिँ मजा आउँछ।
कङ्कास राईलाई चिनाउने, कङ्कास राईको चिनारीसँग जोडिएको कङ्कास राईको एकदमै लोकप्रिय एउटा गीत मैले गुनगुनाउनको लागि अनुरोध गरेँ।
गीत त धेरैवटा रेकर्डिङ भइसकेको थियो। मेरो 60 सालमा पनि एउटा काठमाडौँको माया महँगो भन्ने पनि गीत हिट भएको, रत्नबहादुर खड्की सर, आदरणीय सर, मेरो गुरु, उहाँ चाहिँ अहिले रहनु हुन्न होइन, उहाँ बितिसक्नु भएको छ। उहाँको चाहिँ नि सङ्गीतमा गोवर्धन पूजा, उहाँ अमेरिकामा हुनुहुन्छ आदरणीय दाई, साह्रै राम्रो गीत लेख्नुहुन्थ्यो। जस दाई अमेरिकामै हुनुहुन्छ अहिले, अमेरिकामा उतै बसोबास गरिराख्नु भएको छ, उहाँलाई मिस गरिरहेको छु। उहाँको चाहिँ नि शब्द रचनामा, गजलमा त्यो एउटा चर्चामा आएको थियो, नभेटेर जाति बरु भेटी भई छुट्नुभन्दा, निको भइसकेका घाउ फुका उठी फुट्नुभन्दा, यो पनि हिटमा आएको। पछिल्लोचोटि अलिकति धेरै अलिक चर्चामा आएको भने चाहिँ विरासत भाग 1, जो 2-3 वर्ष अगाडि मैले सिकाएको थिएँ, त्यसमा चाहिँ अहिलेका राजन राज शिवाकोटी चर्चित सङ्गीतकार, उहाँको चाहिँ नि सङ्गीतमा राजन राई जो जिन्दगी फुलै फुलको थुङ्गा हुँदैन भन्ने उहाँ गीतकार हुनुहुन्छ आदरण राई, उहाँको रचनामा चाहिँ तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् भन्ने चाहिँ गीत अत्यन्तै चलेको थियो। यो चाहिँ म यतिखेर चाहिँ सानो टुक्रा म श्रोताहरूको लागि गाइदिन्छु है। तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, हे तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, प्रीति गाँच्दा मुटु पनि डढ्छ भने डढोस्, समुद्रमा आगो बल्छ भने बलोस्, एकोहोरो मैले मात्रै माया लाउनु कति, तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्। अहिले यति राखौँ। तर यो सरकार ढाल्नु खोजेको छैन, प्रेमले मायाले चाहिँ सरकार ढाल्ने, सरकार भन्ने एउटा प्रतीकको कुरामा लिएको छ। यो चाहिँ मैले
एकदमै इम्प्रेस भएँ म, आवाजमा एकदमै अब्बलता मैले पाएँ, एकदम डुबेर गाउनुभयो। एउटा भनौँ न रक स्टार, पप स्टार या तपाईँको एउटा एकदमै स्टेज पर्फर्मरभन्दा कम पाइनँ मैले। स्टेजमा गीत गाउँदाखेरिको के कस्तो अनुभव छ हाम्रो कङ्कासजीसँग?
गाएँ। स्टेजमा गाउँदाखेरि रमाइलो हुन्छ, धेरैजना क्राउडहरू हुनुहुन्छ होइन, एकदमै धेरैमा जुन श्रोता दर्शकहरूले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले आफूले गाएको चिजमा इन्जोय गरिरहेको भएको हुन्छ होइन। र उहाँहरूले इन्जोय गरेको बेलामा आफूले गाउँदा पनि झन् जो जोस के जाँगर जो अहिले मैले
त्यो जोसको मैले छनक चाहिँ अहिले नै पाइसकेँ।
हजुरले पाउनुभयो, अहिले जति पाउनु भएको छ यसको अझै 10 गुणा बढी चाहिँ त्यो स्टेजमा गइसकेपछि हुन्छ। मलाई चाहिँ त्यति जोस आउँछ र राम्रो हुन्छ।
अझ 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 हाम्रो एकदमै स्टेजमा राम्रो पर्फर्म गर्ने राजेश पायल राई दाई हुनुहुन्छ होइन, तपाईँ पनि राई समुदायमै बिलोङ गर्नुहुन्छ, पक्कै पनि अब उहाँ तपाईँको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ होला होइन। उहाँ तपाईँको मात्र होइन, हाम्रो यो गीत सङ्गीत क्षेत्रको एउटा उज्जवल नक्षत्र, सबैलाई चाहिँ उहाँले झकझकाउने, सबैलाई चाहिँ तपाईँको प्रेरणा दिने व्यक्तित्वको रूपमा हुनुहुन्छ। अब तपाईँमा मैले एउटा तपाईँको सङ्गीतकर्मीमा हुनुपर्ने सबै गुण पाएको छु, त्यसको मैले छनक पाइसकेँ। सङ्गीतको के कति अध्ययन गरिरहेको छ?
सङ्गीत त मैले खास गरिकन भन्नुपर्दाखेरि 6th इयरसम्म सिकेको छु क्लासिकल। मेरो गुरु हुनुहुन्छ चन्दन श्रेष्ठ, आदरणीय मेरो गुरु। त्यसपछि म अहिले अब विशेष गरिकन लाइट सङ चाहिँ मैले रत्नबहादुर सरसँग नै सिकेको। क्लासिकल चाहिँ मैले चन्दन सरसँग सिकेँ। प्लस तपाईँको चाहिँ नि यो मतलब लाइट सङ जुन सुगम सङ्गीत आधुनिक सम्बन्धी चाहिँ मैले रत्नबहादुर खड्गी मेरो गुरु हुनुहुन्छ, उहाँ हुनुहुन्न अघि भनेको थिएँ, उहाँसँग सिकेँ। र अहिले चाहिँ भनेको सुगम सङ्गीतलाई नै विशेष गरिकन यसलाई अब एल्बमहरू निकालिन्छ, कम्पोज गरिन्छ, यी कुराहरूमा चाहिँ अहिले आइरहेको छु। र अनि मैले चाहिँ जानेको कुरा चाहिँ मैले सिकाउँछु पनि। मैले युनाइटेड एकाडेमीमा यो म्युजिक सम्बन्धी नै त्यहाँनिर पढाउने काम पनि गर्छु। अब आफूले थोरै दिन जाने कुराहरू चाहिँ अरूलाई सेयर गर्दाखेरि त्यो राम्रो हाम्रो धर्म पनि हो भन्ने लागेर म सिकाउने काम पनि गर्छु।
प्लेब्याक सिङ्गरको रूपमा गाउने के कति मौका पाइएको छ?
मैले गाएको छु, मैले फिल्महरूमा गाएको छु, मैले आफूले गरेको फिल्ममा पनि गाएको छु। मैले 9 o'clock भन्ने फिल्म गरेँ, ब्लकलिप भन्ने फिल्म गरेँ, सीमाला गरेँ। त्यसमा मैले आफूले गाएको पनि छु, आफूले कम्पोज गरेको पनि हो। र अरू अन्य फिल्महरू पनि गाएको छु, मैले टेलिसिरियलमा पनि गाएको छु। जस अनुभव छ।
अनुभव छ, अनुभवी हुनुहुन्छ। 300 गीतमा करिब राख्नु न तपाईँको 2 दर्जन जति त म्युजिक भिडियो पनि बनिसकेको छ। तर कङ्कास राई यति राम्रो स्टेज पर्फर्मर हुँदाहुँदै, यति राम्रो लुक्स भएको मान्छे हुँदाहुँदै र एउटा अब्बल चाहिँ मोडेल बन्न सक्ने क्षमता हुँदाहुँदै अभिनयमा कन्जुस्याइ किन?
यस्तो अब अभिनयमा कन्जुसाइ त होइन, मलाई गडले भगवान्ले दिएको गाउनको लागि, म मेरो आफ्नो फिल्ड है, मलाई गाउनको लागि चाहिँ भगवान्ले दिएको, सङ्गीत गर्नको लागि दिएको। सायद अब अभिनय पनि त अब हुन त सक्ला, तर मलाई अभिनय चाहिँ त्यति इन्ट्रेस्ट त होइन, तर मलाई विशेष गरिकन म गायक नै हो भन्ने नै अलिकति रुचाउँछु होइन। त्यो कारणले गर्दाखेरि अब भोलि गएर चाहिँ अब अभिनय क्षेत्रमा पनि अब आइयो भने, गइएछ भने त्यो फाल्टु कुरा हुन सक्ला, तर विशेष यतिखेरसम्म चाहिँ मलाई चाहिँ गायक भनेरै मलाई चाहिँ चिन्नको लागि चाहिँ अलिकति मजा आउँछ।
गायक र सङ्गीतकार मध्ये आफूलाई एउटा भनेर चिनाउनु पर्यो भने कुन चुज गर्नु?
फर्स्टमा त म गायक नै हो, म गायक बन्छु भनेर नै आएको हो होइन। गायक भन्छु, अब खोटाङमा जन्मेको मान्छे काठमाडौँमा सङ्घर्ष 54 सालमा आउँदाखेरि धेरै सङ्घर्ष गरिराखेको छ अहिले, भनेपछि गायक हुन्छु भनेर आएको थिएँ। र गायनमै मैले अघि नै भने आधुनिक गीतमा मैले भोइस टेस्ट पास गरेँ। त्यसपछि मैले आधुनिक गीतमै तपाईँको चाहिँ नि 62 सालमा फर्स्ट गरेँ, नेपाल टप गरेँ। त्यसपछि सङ्गीत पनि गर्ने क्रममा सङ्गीत पनि मैले चाहिँ नि 62-70 सालमा मैले सङ्गीतमा पनि रेडियो नेपालद्वारा आयोजित उसमा नेपाल टप फर्स्ट गरेको छु। गर्दा म फर्स्टमा चाहिँ गायक हो, तथापि पनि तपाईँको चाहिँ नि मलाई के भने मलाई सङ्गीत गर्नको लागि पनि त मलाई प्रतिभा चाहिँ नि गडले दिएको छ भने त्यसलाई किन नगर्ने, सबैले रुचाइदिनु भएको छ होइन। फिल्ममा गएर फिल्मको गाना पनि रुचाउनु भएको छ। जो अहिले चाहिँ अघि मैले भने नजिक यति भएर पनि भन्ने गीत मेलिना राईको आवाजमा आदरणीय दाई टेक तामाङज्यू बाँकीमा हुनुहुन्छ, उहाँ राम्रो गीतकार हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो लेख्दा लेख्दै पनि अब धेरैमा चिनिएको छैन होइन। उहाँ पनि म जस्तै हो, काम हामीले राम्रो गर्छौँ जस्तो लाग्छ, तर हाम्रो सिर्जना कतिले मन पराएर, कतिले मन पराउँछ, कति मन पराउनु थाहा छैन, त्यसको चाहिँ मूल्याङ्कन अर्कै हुनसक्ला। उहाँको शब्दमा मेरो सङ्गीतमा अहिले रिसेन्टली मेरो विरासत भाग 2 को मुटुभित्र देउन मलाई बास सँगसँगै यो पनि रिलिज भएछ। यो सङ्गीत गरेको यो गाना पनि एकदम राम्रो भएको छ। तपाईँको चाहिँ अहिले लगभग एक हप्ता क्रसमै, एक हप्ता 10 दिन 12 दिनभित्रमै लगभग लगभग 2 लाख जस्तो दर्शकहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ होइन। भनेपछि त धेरै माया हो यो बिना खर्च। अहिले त खर्च गर्ने चलन छ, युट्युबमा बुस्ट गर्ने भन्ने चलन छ, के छ यो बिना खर्च हामीले गीत दियौँ, हजुर अर्ग्यानिक भ्यू हामीले सङ्घ नेपालमा चाहिँ छोडिदिउँ होइन, टेलिभिजनतिर दिएको छौँ। दाई बाँकीमा हुनुहुन्छ आफ्नो कर्मथलो चाहिँ।
स्वर कसको छ यो गीतमा?
यसमा मेलिना राई राम्रो अहिलेको नेपाल चर्चित गायिका मेलिना राईको स्वरमा छ, मेरो सङ्गीतमा छ। भनेपछि मेरो सङ्गीत पनि त मन परायो नि होइन, भन्नु न, सङ्गीत पनि मन पराएको हो नि त, कन्कास राई मन पराएको होइन, होइन भन्नु। भने सङ्गीत त सृजना मन पऱ्यो, मतलब शब्द सङ्गीत स्वर तिनवटा चिजहरू अब्बल भएकोले नै सायद मन पराएको होला जस्तो लागेर लाग्छ। र म चाहिँ अब सङ्गीत गर्नको लागि पनि अलिकति सङ्गीतकार पनि भन्न रुचाउँछु।
सुरुमा गायक भन्न रुचाउनुहुन्छ, त्यसपछि आफूलाई सङ्गीतकार पनि भन्न रुचाउनुहुन्छ। कङ्कास राईको आवाजमा एउटा अझ मैले गीत सुन्न चाहेँ,
अब यतिखेर चाहिँ मैले जुन विरासत 2 भाग 2 जो बजारमा आएको छ भनेको छु, प्रमोसन कुरा भनिरहेको छु, यो भनिरहँदाखेरि मैले त्यही गीत
एउटा गीत गाएर प्रमोसन गरिहाल्नुहोस् ल, विरासत भाग 2।
त्यही जुन अहिले भिडियो आएको छ, अहिले भिडियो राम्रो नै माया गरिराख्नु भएको छ, यो पनि अर्ग्यानिक भ्युर्स पाइराखेको छु। जस्तो कि तपाईँको चाहिँ यसको राजन राज शिवाकोटी नै हो सङ्गीतकार पनि। यसको चाहिँ यो गीतको अहिले मैले जुन भिडियो आइरहेको चाहिँ तपाईँको चाहिँ नि शब्द चाहिँ राजुबाबु श्रेष्ठ, उहाँ अहिले यहीँ नै हुनुहुन्छ, एसएसपी हुनुहुन्छ उहाँ पनि। राजुबाबु श्रेष्ठको शब्द र राजन राज शिवाकोटी सङ्गीतमा मुटुभित्र देउने मलाई बास, यो सानो टुक्रा म थोरै चाहिँ नि श्रोताहरूलाई चाहिँ सुनाउँछु है। ढुङ्गैमा खोपेनी माटैमा रोपेनी सालीकै राखेनी किताबै लेखेनी, मनमा भन्दा अजम्बरी कहाँ हुन्छ र लै लै मुटुभित्रै देऊ न मलाई बास। यो अहिले बजारमा आएको छ, यो भिडियोसहित आएको छ, यहाँले हेरिदिनु होला, युट्युबमा गएर हेर्नुहोला होइन। कन्कास राई अथवा मुटुभित्र यो चाहिँ सर्च गर्ने बित्तिकै आइहाल्छ। अझै माया गरिदिनु होला। मैले अहिले यति नै टुक्रा सुनाएँ।
एकदम प्रतिभावान हुनुहुन्छ, राम्रो सङ्गीत भर्न जान्नुभएको छ, आवाज पनि उति नै राम्रो छ, गीत पनि कोर्नुहुन्छ। तर यो 1.5 दशकको सङ्घर्ष गरिसक्दा पनि कङ्कास राई जुन उचाइमा हुनुपर्थ्यो, जुन हाइप पाउनु पर्थ्यो, जुन सम्मान पाउनु पर्थ्यो, त्यो पाउन सकेका छैन। किन होला?
सायद म त्यो चाप्लुसी कसैलाई घोडामा हुन्छ नि तेल हाल्नलाई नसके नजानेर होला, म त्यही भन्छु। तपाईँले यति मजाले मलाई मेरो प्रतिभालाई, मेरो आवाजलाई, मेरो सृजनालाई, मेरो फिलिङ्सलाई तपाईँले बुझिदिनु भएको छ होइन। तपाईँहरू जस्तो बुझिदिने मान्छे धेरैजना भए त त्यो हाइटमा पुग्थ्यो होला, तर म त्यो हाइटमा पुग्छु भनेर मेरो मोह पनि होइन। मैले गरेको क्रिएसनले होइन, मैले गरेको क्रिएसनले, मैले गरेको चाहिँ योगदानले नेपाली म्युजिक इन्डस्ट्रीलाई केही होस् र नेपाल धरतीलाई, नेपाल आमालाई के होस् होइन, केही योगदान होस् जन्मिसकेपछि भन्ने ढङ्गले म त्यो कुराको लोकप्रियता चाहिन्छ, स्वाभाविक त्यो जोडिनु स्वाभाविक हो।
ठिकै छ, तर लोकप्रियता त सबैलाई चाहिन्छ नि।
तर म लोकप्रियता नभए पनि मलाई खास त्यस्तो उयो छैन। तर मैले अहिले भने त खरो भाषामा भन्ने हो भने चाहिँ तपाईँको चाहिँ नि होइन, जनता चाहन्छन् भने जस्तै त्यसरी भन्ने भने तपाईँको चाहिँ नि मैले चाप्लुसी गर्न जानिनँ सायद त्यसरी।
भनेपछि जो जो तपाईँको लोकप्रिय भएछ, चर्चित भएछ, स्टार भएछ, उनीहरू सबै चाप्लुसी गरेरै भएका हुन्।
कतिपय त यो भिडमा क्लियर थाहा छ नि, क्लियर छ तपाईँको चाहिँ नि होइन, चाप्लुसी गर्ने यताउता चाहिँ नि उ गर्ने यताउता हुन्छ नि, अब देश विदेशतिर चाप्लुसी गर्ने होइन, हरेक कुरा। म त्यो मेरो स्वभाव कहिले पनि आएन, म घमण्डी पनि होइन फेरि, म यति नै हो नरम। मलाई देख्दा जे जुन ढङ्गले देख्नु भएको छ त्यही हो। खास गरिकन मेरो अहिले फिलिङ्स तपाईँले जुन सोधिहाल्नुभयो, मेरो फिलिङ्सले मैले आक्रोशमा आएर जुन कुराहरू गरेँ, मेरो फिलिङ्स मलाई लागेको त्यही हो। म कुनै न कुनै ढङ्गले म अन्यायमा परेको चाहिँ हो, कन्फर्म हो।
अन्यायमा कसरी पर्नु?
अन्यायमा तपाईँको चाहिँ भनिहाल्नु, तपाईँहरूले सिर्जना मन पराउनुहुन्छ, श्रोताले सिर्जना मन पराउनुहुन्छ, तपाईँको चाहिँ नि अलिकति भनिहालेँ नि, तपाईँको चाहिँ नि छोटो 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 लुगा लाएको अलिकति भल्गर टाइपकोहरू चाहिँ हिट, संसार हिट हुन्छ नि, अब धेरै हिट भन्ने, तर तपाईँको चाहिँ नि अलिकति हृदय स्पर्शी गाना शब्दको हिसाबले होइन, तपाईँको सङ्गीतको हिसाबले, तपाईँको चाहिँ गायक हिसाबले मेरो जुनै ठाउँ भयो भने तर त्यो गीत जुन गीत मैले सेलेक्सन गरेको छु त्यो गीतहरूको त मूल्याङ्कन गर्नु पऱ्यो नि त मिडियाले, मतलब चाहिँ मतलब अब सञ्चार माध्यममा हो कि भनौँ न, होइन, एफएम रेडियो टेलिभिजनदेखिको लिएर हिजोदेखिकै म त त्यो विषयमा त मैले चाहिँ गर्दै आएको छु होइन। कस्तो गीतले चाहिँ मूल्याङ्कन गर्ने त? नेपाली म्युजिक सङ्गीतमा के तपाईँको चाहिने नारा गाएर हुने कुरा हो त? तपाईँको चाहिने के अरे भल्गर शब्दहरू भल्गर सिन देखाउने मात्रै हिट हो त? त्यो चाहिँ हिट कलाकार? सुगम सङ्गीत हृदयस्पर्शी गीतहरू एउटा जनताको लागि गाउने अथवा तपाईँको चाहिने एउटा स्रष्टा वास्तविक स्रष्टाको शब्दलाई चाहिँ न्यायपूर्ण ढङ्गले सिर्जना गर्ने ऊ चाहिँ के अरे कलाकार होइन, उसको त केही नै होइन, तथापि सङ्घर्ष त गरिरहेको छ। त्यो सङ्घर्ष गरेको कुराहरू त क्लियरली मूल्याङ्कन त गर्नु पऱ्यो नि। यसमा नै मलाई चाहिँ किन दुःख लागेको चाहिँ त्यो हिसाबले म भन्न चाहन्छु कि
हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा यो झन्डै 1.5देखि 2 दशकमा के कस्ता परिवर्तन आयो जस्तो लाग्छ तपाईँ?
परिवर्तन त हिजोको भन्दा त अब धेरै नै परिवर्तन हो। मैले कि अब 54 सालमा पनि तपाईँको चाहिने मैले भोइस टेस्ट पास गरेँ र मैले त्यतिखेर तपाईँको चाहिने रेडियो नेपालमा गाउँदाखेरि करार तपाईँको 350 प्राप्त गरेको थिएँ मैले। भनेपछि त्यतिखेरसम्ममा पनि तपाईँको चाहिने गाएर सङ्गीत भरेर तपाईँको जीविकोपार्जन गर्न चाहिने मुस्किल थियो। भनेपछि अहिले यतिखेर त तपाईँको चाहिने राम्रो क्रिएसन होइन, ट्यालेन्ट भित्र पऱ्यो भने राम्रो क्रिएसन गर्नु सक्यो भने त्यो क्रिएसनले पनि तपाईँको चाहिँ लाखौँ कमाएको छ एउटै गीतले, होइन भन्नु, देश विदेश घुमेका छन्, हरेक कुराहरू भएको छ। भनेको अहिले भनौँ न मेरो पेसा नै तपाईँको अरू पेसा छैन, गीत सङ्गीतमै छु, कुनै पेसा छैन मेरो। गीत सङ्गीत सिकाउँछु, गीत सङ्गीत सिर्जना गर्छु होइन। भनेपछि म अहिले हातमुख जोड्न त मेरो पुगेको छ नि, बालबच्चादेखिको लिएर तपाईँको चाहिने यी आफूलाई चाहिँ यसरी हिँड्ने भनौँ न, जस अरू अन्य क्षेत्रमा मैले चाहिँ रोजेको छैन यही क्षेत्र। भनेपछि तपाईँको चाहिँ हिजोको र अहिलेको उसमा चाहिँ भनेको नेपाली म्युजिक इन्डस्ट्री धेरै विकसित भएको र धेरै चेन्ज भएको, एकदमै चाहिँ प्रोफेसनल भएको, यो चाहिँ एकदमै खुसीको कुरा हो। फेरि
सङ्गीतमै खानुहुन्छ, सङ्गीतमै सुत्नुहुन्छ, सङ्गीतमै उठ्नुहुन्छ, तैपनि एउटा उचाइमा पुग्न सक्नु भएन, त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ। सफल हुनको लागि कहिलेकाहीँ भाग्य पनि चाहिँदो रहेछ जस्तो लाग्छ।
भाग्यमा चाहिँ म त्यति विश्वास गर्ने मान्छे होइन, म चाहिँ कर्ममा हुन्छ नि, काममा विश्वास गर्ने मान्छे। भाग्यमा चाहिँ विश्वास गरेर सुतेर बसेर पनि भएन, क्रिएसन गर्नु पऱ्यो।
भाग्यमा विश्वास पनि गर्ने र कर्म पनि गर्ने।
मेरो चाहिँ भनेको मेन कुरो भनेको चाहिँ कर्म, काम गर्ने, आफूले काम गरेको कुराहरू कस्तो छ त त्यो चिजलाई मूल्याङ्कन गर्ने हो होइन भन्नु। त्यो हिसाबले गर्दाखेरि मेरो चाहिँ विशेष गरिकन कामकैलाई विशेष म प्राथमिकता दिन्छु।
भाग्यमा 1% पनि विश्वास गर्नुहुन्न।
भाग्य होला सायद, अब नहुने त होइन होला, जन्मेपछि भाग्य भन्छ के होला, तर मेरो हकमा चाहिँ मलाई चाहिँ विशेष गरी अलिक बढी चाहिँ तपाईँको चाहिँ नि कर्ममै विश्वास लाग्छ।
अबको साङ्गीतिक यात्रा कङ्कास राईजीको कसरी अगाडि बढ्छ?
अबको यात्रा अब मेरो त अब जिन्दगी नै अब सङ्गीतमै भन्नु भने अहिले तपाईँले सुत्नुहुन्छ, बस्नुहुन्छ, उठ्नुहुन्छ, हिँड्नुहुन्छ, सबमा सङ्गीत छ भने जस्तै अब सङ्गीतलाई सङ्गीत बिना म बाँच्नु सक्दिनँ। सङ्गीत बिनाको जिन्दगी मैले अघि नै भने सङ्गीत बिनाको जिन्दगी त अधुरै हो। भनेपछि म गीत सङ्गीतलाई नै केही गर्छु, गीत सङ्गीत माध्यमबाट यो देशको लागि के गर्छु भन्ने ढङ्गले म आएको हिसाबले गर्दाखेरि अब यो जुन विरासत भाग 2 अहिले जुन आइरहेछ, यति नजिक अहिलेको गीतहरू आइरहेछ, प्रमोसन छ र तत्काल अब तुरुन्तै रिसेन्टली अर्को एल्बम नाम जुराउनु बाँकी छ। करिब 4-5वटा हाम्रो कम्प्लिट रेकर्डिङ भइसक्यो। अब एउटा गीत भोकल गर्नु बाँकी छ। मेरो सङ्गीत प्लस मेरो आफ्नै स्वरमा गीतकार नरेन्द्र खनाल जी एकदमै राम्रो, उहाँ पनि चाहिँ एकदमै राम्रो गीतकार हुनुहुन्छ। उहाँको डेब्यु एल्बम हो यो पुरै शब्द। भनेपछि उहाँ हामीले जो स्ट्रङली चाहिँ नि राम्रो दिने कोसिस गरेका छौँ, धेरै मिहिनेत गरेका छौँ हामीले। लगभग यो यसको यो सिर्जना हुनको लागि लगभग 6 महिना 1 वर्ष जति नै हुन लाग्यो हामीलाई यो गृह कार्य हामीले। र अब चाहिँ अन्तिम अन्तिम प्रक्रियामा आउँदैछौँ र अब हामी रेकर्डिङ सम्भवतः यो सकिसकेपछि हामी रिसेन्टली केही महिनाभित्रै हामी भिडियोसहित फेरि मेरा दर्शक श्रोताहरूमाझ फेरि आउँदैछु। अब यसरी नै मेरो चाहिँ दिनचर्या अगाडि बढिरहेको छ।
सङ्गीतमै निरन्तर लागि नै राख्नुहुन्छ। अन्त्यमा कङ्कास राई भनेर चिन्ने आफ्नो शुभेच्छुलाई छोटो मिठो के भन्न चाहनुहुन्छ?
मैले त त्यही भन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। गीत सङ्गीतलाई कस्तो किसिमको गीत सङ्गीत चाहिँ सुन्ने, कस्तो किसिमको गीत सङ्गीत चाहिँ माया गर्ने, त्यसलाई चाहिँ विशेष गरिकन प्राथमिकता दिउँ होइन। भनेपछि रमाइलो चाहिन्छ, सबैलाई चाहिन्छ, रमाइलो गर्नुपर्छ। तर गीत सङ्गीतभन्दा चाहिँ अब हामी जस्तो 54 सालदेखिको अहिले तपाईँको चाहिँ नि झन्डै दुई दशक कन्का राईले नेपाली म्युजिकमा चाहिँ नि जो सङ्घर्ष गरिरहेछ, हाम्रो योगदानलाई पनि हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्। विशेष गरेर हाम्रो सिर्जनालाई मूल्याङ्कन गरिदिनुहोस् सही ढङ्गले, राम्रो होस् नराम्रो होस्, राम्रो छ भने त्यही किसिमले राम्रो भन्नुहोस्, नराम्रो छ भने यो ठाउँमा नराम्रो छ भनिदिनुहोस्, ताकि त्यो चिजले तपाईँहरूको त्यो चिजले चाहिँ अझ योभन्दा राम्रो, धेरै राम्रो चाहिँ नि सिर्जनाहरू निकाल्न सकौँ। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र म त्यही भन्न चाहन्छु। र
यो रमाइलो अन्तर्वार्ताको लागि कङ्का एस राईजीलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँ लगायत हाम्रो उहाँ साथी हुनुहुन्छ, खिचिराख्नु भएको छ, उहाँ पनि हाँसिराख्नु छ, म एकदम उहाँलाई पनि। र तपाईँहरूको यो डाँफे अनलाइन टेलिभिजन सबै परिवारलाई हृदयदेखिकै धन्यवाद। किनकि म जस्तो अलिकति पीडित लुकेको प्रतिभालाई पनि केही दर्शक श्रोता माझ पुर्याइदिने कष्ट गरिदिनु भयो। रिसेन्टली आजै त भेट भएर त्यसको लागि तपाईँहरूलाई पनि फेरि हृदयदेखिकै धन्यवाद दिन चाहन्छु।